दिजु, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, म शारदा गिरी।
आज नक्कली दाँत त लगाउनु भएको छैन नि, होइन र?
ए, सधैँभरि त लगाउनु भएन नि हजुर।
मैले यस मानेमा जोडेँ कि छक्का पन्जामा जुन एउटा निकै सर्वाधिक चर्चित एउटा जुन नेपाली चलचित्र थियो, त्यसबाट तपाईँलाई धेरैले माया प्रेम दर्शाउनु, यो मायालाई कसरी हेर्नुहुन्छ तपाईँ?
यही मायाले नै अब संसार चलेको छ हजुर। जे होस् छक्का पन्जाले अब हाम्रो दर्शक महानुभावहरूको, देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको माया पाएको छ। अब एकदम अहिले एकदम सन्तुष्टि आनन्द लागेको छ।
विशेष गरी तपाईँलाई कुन भूमिकामा चाहिँ आफूलाई बढी सुहाउँछ जस्तो लाग्छ? हुन त एउटा आमाको हिसाबले पनि गरिरहेको छ, कहिले हजुरआमाको रोल भइराखेको हुन्छ, तर आफूलाई आनन्द आउने खालका कस्ता खालका दृश्यहरू गर्न मन लाग्छ?
हजुर, आनन्द आउने मलाई त अब कस्तो भने सेन्टिमेन्टल एकदम आफ्नो मन छुने, दर्शकहरूको मन छुने, अब त्यस्तैमा राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, हुन त कलाकारितामा 20 वर्षभन्दा पार भइसक्यो होइन?
मेरो 32 वर्ष।
32 वर्ष भनेपछि एउटा तपाईँ त एउटा प्रतिमूर्ति नै भइसक्नु भएको छ। अहिलेको जुन जेनेरेसन्सहरूसँग तपाईँले काम गर्नुहुन्छ, कतिको राम्रो देख्नु भएको छ यो जेनेरेसनसँग काम गर्दा कस्तो लाग्छ?
हजुर, होइन, अहिले हामी जुन नयाँ टिमहरूसित काम गरिरहेका छौँ, झन् एकदम मलाई त हाम्रो पुरानो उसबाट भन्दा नि अहिले नयाँमा जुन गरिरहेका छौँ नि हामीले, झन् राम्रो र मलाई त एकदम खुसी लागेको छ। किनभने अहिले हामीले पहिल्यै स्क्रिप्टहरू पाउँछौँ, वर्कसपहरू गराउँछन्। अनि हाम्रो अब फेरि कस्तो भने पहिला पहिला त्यति गरिन्थेन, पहिला स्क्रिप्टहरू पनि पाइन्थेन, भन्न त सर भनिदिनुहुन्थ्यो पहिला पहिला। अनि स्क्रिप्टहरू अब पहिल्यै एक महिनादेखि अगाडिदेखि नै स्क्रिप्टहरू दिएर वर्कसपहरू गराएर, अनि अहिले फेरि हाम्रो नयाँ टिमहरू एकदम कस्तो भने हामी अलिक पुराना भएर पनि होला सायद, उहाँहरूले एकदम इज्जत गर्नुहुन्छ। अनि हामीलाई त्यही नै एकदम खुसी लाग्छ कि
विगतको सिनेमा क्षेत्र र अहिले पछिल्लोमा समयलाई कसरी निहाल्नु भएको छ? एज अ सिनियरिटीको हिसाबले एउटा निहाल्दाखेरि चाहिँ कस्तो, कुन बाटोतिर हिँड्दैछ नेपाली चलचित्र?
अहिले त पहिलाको भन्दा नि धेरै राम्रो भएछ हजुर, धेरै राम्रो भइरहेको छ। अब अहिले नयाँ नयाँ परिवेशहरूमा सबै अब एक्टिङहरूमा पनि सबै एक्टिङ पुरा जानेर आएको छ। अब हाम्रो जस्तो डाइरेक्सनहरू पनि बाहिरबाट विदेशबाट पनि पढेर आउनुभएको छ, यहाँ पनि गर्नुभएको छ, धेरै राम्रो राम्रो हुनुहुन्छ, अहिले झन् राम्रो छ अहिले।
भनेपछि स्तरीय राम्रो हुँदैछ।
हजुर, एकदम स्तरीय परिवर्तन हुँदैछ, अझै राम्रो भइरहेछ।
कहिले कहिले एउटा सिनियर आर्टिस्टको हिसाबले अगाडि बढ्दाखेरि राज्यले केही गर्न गरिदिँदाखेरि जब कलाकार बिरामी हुन्छ होइन, त्यो चिजमा पनि धेरै समस्याहरू छ नि त होइन?
त्यो त धेरै समस्या त छ।
यो भन्छ नि अलिकति यसलाई न्यूनीकरण गर्नलाई के कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ? हुन त तपाईँहरूका धेरै सङ्घ संस्थाहरू पनि छन्, जस्तै कलाकार सङ्घ भन्यो, चलचित्र सङ्घ भन्यो, निर्माता सङ्घ, यी विभिन्न सङ्घहरू छ। कतिको चाहिँ कलाकारलाई साँच्ची नै हितको लागि काम गरे जस्तो लाग्छ?
अब सङ्घहरू छन्, सङ्घहरूले पनि अब त्यस्तो परिआएको बेलामा त अलिअलि सहयोग त गरिराखेको थाहा भइरहेको छ हामीलाई। तर अब यसमा अझै सरकारबाट पनि अझै हामीलाई यस्तो कुनै सहुलियत हुने हो भने अझै राम्रो हुन्थ्यो।
जस्तै अब तपाईँले जुन छक्का पन्जा 2 पनि एउटा भनौँ माग्ने बुढाको आमाको हिसाब रूपमा तपाईँले अभिनय गर्नुभयो, सुटिङको दौरानमा रमाइलो घटनाहरू के कस्ता छन्?
हजुर,
हुन त कतिले थाहा पाउँदैन, अब हामी त हेरिराख्दाखेरि त हाँस्छौँ भने पक्कै तपाईँहरूको सेटमा चाहिँ त्यो हाँस्ने माहौलै बन्थ्यो होला, कस्तो माहौल हुन्थ्यो?
त्यो त भइहाल्छ नि। अब त्यहाँ हामीले नै पहिला हाँसेर सबै त्यहाँ हल्ला हाँसेर नै राम्रो हुन्छ भन्ने बाहिर दर्शकहरू हाँस्ने हो।
भनेपछि जे होस् जुन स्क्रिप्टहरू जुन पञ्चहरू दिन्छ भनेपछि जे होस् खुसी लाग्छ। यो तपाईँलाई एकदम छक्का पन्जामा सबैभन्दा मनपर्ने आफ्नो डायलग चाहिँ कुन जस्तो लाग्छ यदि भन्नु नै पर्दाखेरि?
खुसी लाग्छ, एकदम खुसी लाग्छ मलाई। ए मलाई एउटा जे होस् सुनको औँठी देखाएको।
हुन त तपाईँसँग अहिले पनि प्रशस्तै सुनकै औँठी लाउनु भएको छ होइन?
हजुर। अब हेर बाबु, 2 दिनको जिन्दगी मरेर के लानु छ र? उफ, आज कस्तो गर्मी भएको है, मौसम पनि कस्तो गर्मी है बाबु।
भनेपछि जुन यो अभिनय चाहिँ हुन्छ नि यसरी नै गर्नुपर्छ भनेर सिकाइयो कि वा आफै पनि गर्नुभयो?
होइन, अब त्यो सिकाइछ पनि, अनि आफूले पनि अब भावनामा त डुब्नै पर्छ। हामीले भावनामा नडुबिकन त सकिँदैन। आफ्नो ठ्याक्कै त्यो भित्र के अरे हाम्रो स्क्रिप्टमा नडुबिकन त हुँदैन।
हजुर, जस्तै भनिन्छ नि कलाकार एउटा समाजको ऐना हो भनेर, एउटा मिरर जस्तो हो।
हजुर हजुर
कलाकारले जे गर्छ दर्शक आम दर्शकले त्यही कुराहरू सिकिरहेका हुन्छन्। तपाईँको अभिनयबाट प्रभावित भएर कोही महिलाहरू हुन्छ नि, अब भनौँ न दिदीबहिनीहरू चाहिँ अलिकति आफूलाई चाहिँ भनौँ न अगाडि बढाएको त्यस्तो किन अनुभवहरू समेट्नु भएको छ?
हजुर।
किन विभिन्न तपाईँहरू सरकारी खालका विज्ञापनहरू पनि गर्नुहुन्छ, नाटकहरू गर्नुहुन्छ, यी यावत चिज गर्नुहुन्छ, तपाईँहरूबाट चाहिँ प्रेरणा पाउने कुनै कामहरू भएको छ कि छैन दर्शकले सम्झिनु पर्दाखेरि?
अब सन्देशमूलक त सन्देशमूलकै हुन्छ हजुर, होइन? सन्देशमूलक पनि हुन्छ, अब कुनै सेन्टिमेन्टल हुन्छ, कुनै मनोरञ्जनको हुन्छ, एकदम अब सबै मिक्स हुन्छ हुनलाई। अब त्यसमा हाम्रो अब दर्शक महानुभावहरूको आफ्नो आफ्नो सोचाइ हुन्छ। अब कसैले राम्रो पक्षलाई लिनुहुन्छ, कसैले नराम्रो पक्षलाई लिनुहुन्छ। अब त्यो यस्तै हुन्छ भन्ने चाहिँ होइन, तर मैले जुन जस्तो त्यो सुनको औँठी देखाएर, अब के अरे सुनको दाँत देखाएर जुन मैले फुर्ती देखाएको थिएँ नि, अब कुनै कुनै मान्छेहरूले त्यो चाहिँ नि आफ्नो छोराहरूको कमाइमा त्यो घमण्डी देखाउन पनि सक्छ, अब सक्छ होला है, मैले भन्दै चाहिँ त सक्दिनँ, सक्छ होला सायद।
ओके ओके।
अब जे होस् गर्ने हो। अब हजुर खुसी छ,
त्यस खुसी हुनुहुन्छ आफ्नो अभिनयसँग है। जस्तै अब भने नि, जस्तै अहिले भर्खर छक्का पन्जा 3 को एउटा गीत रिलिज पनि भयो, पक्कै गीत सुन्नु पनि भयो होला, पक्कै अभिनय पनि गर्नुभएको छ होला होइन?
ठिक हजुर। गीत गरेछ,
यसपालिको गीतलाई कसरी लिनुभएको छ? गीत कस्तो लाग्यो तपाईँलाई? किन खर्च धेरै गरेको देखाएको छ होइन?
गीत राम्रो छ। अब यसमा पनि अहिले त झन् प्रशस्तै कलाकारहरू पुरानोहरू धेरै सबै राखेको छ। अब हाम्रो त्यो दिपा बहिनीले, दिपक भाइले पनि एकदम मिहिनेत गर्नुभएको छ। अब सकेसम्म अब टूभन्दा नि राम्रो गरौँ भनेर। अब हामी अहिले
तर पनि मैले एउटा प्रश्न राख्नु मन गरेँ, जस्तै हुन त कलाकार रिपिट पनि गर्नुहुन्छ उहाँहरूले होइन? तपाईँको विचारमा कलाकार धेरै थुपार्दैमा फिल्म राम्रो हुने हो कि वा ती व्यक्तिहरू नै आवश्यक भएर नै राखिएको हो वा फिल्म चलाउन हुन त अब भनौँ न अब अधिकांश भनौँ न 70 गतेकै कुरा गर्दाखेरि चाहिँ अब एउटा मल्टिकास्ट स्टार भएको हुनाले पनि त्यो फिल्म चल्यो भन्ने एउटा जुन बजारमा एउटा हल्ला भयो, त्यो अनुरूप चाहिँ छक्का पन्जा 3 पनि यसलाई पनि त्यही रूपमा लिन सक्छौँ हामी।
हजुर यसो नि हजुर, अब यो धेरै मान्छे राखेर मात्रै फिल्म चल्छ भन्ने चाहिँ होइन पक्कै पनि।
किन आजकल त दर्शक हाँस्ने, जस्तै दिपाश्री निरौला वा दिपक राज गिरी भन्ने वा माग्ने बुढा भन्ने बित्तिकै वा कुनै एउटा व्यक्तिको परिकल्पना नै गर्दाखेरि चाहिँ यो हँसाउने हो, रमाइलो हाँस्न जाने हो भन्ने एउटा ब्रान्डलाई नै क्याच गरेर चाहिँ भनौँ न मेरो दर्शकहरू त यो छ भन्ने टाइपले चाहिँ हिँडेको पनि देखाएको छौँ हामीले
यो एउटा ब्रान्ड। हजुर हजुर, त्यो पनि हो कुरो, त्यो पनि हो कुरो।
होइन?
अनि अर्को कुरो के भने अब जस्तो छक्का पन्जा 1मा हामी थोरै थियौँ कलाकार, तर सबैलाई थोरै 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 भूमिका थियो।
हजुर।
त्यसमा सबैको अब जस्तो हाँसो पनि थियो, रौनी पनि थियो, सन्देश पनि थियो, सबैको भूमिकामा सबैकोमा बराबर थियो, कमेडी पनि थियो, त्यसमा सबै मिसकट थियो।
हजुर।
त्यो अब धेरै मन पराउनु भयो दर्शकहरूले, त्यसबाटै नै हामीले यति माया पायौँ। तर दोस्रोमा धेरै मान्छे राखियो, अब त्यो कथा अलि सल्लाह बोक्न पाएन जस्तो लाग्यो मेरो विचारमा।
तेस्रो त झनै देखिया छ बढी, अब नयाँ नयाँ कलाकार अझै
त्यही त, अब त्यो कथा पनि त अब सल्लाह बोक्न पऱ्यो भने त अब कताबाट कता कताबाट कता पुग्ने हुन्छ नि त।
होइन?
अब धेरै राखेर मात्रै राम्रो होला जस्तो त मलाई पनि लाग्दैन खास। अब के हुन्छ अब हेरौँ, अब फिल्मै निस्कियोस् हजुरहरूले नि हेरौँ है।
ओके, जे होस् धेरै धेरै शुभकामना। जस्तै तपाईँको जुन यो उमेरमा पनि निरन्तर कलाकारितामा लाग्नु भएको छ, तपाईँको जिन्दगी सफल रहोस्, हाम्रो शुभकामना।
हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।
अनि हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद। अनि अब हाम्रो अहिले यो भदौ 1 गते बाह्रमासी भन्ने आउँदैछ, म त्यसमा नि गरेको छु आमाको भूमिका, जयकिशनको आमा। अनि हाम्रो अब छक्का पन्जा 3 फुलपातीको दिन, जय भोलि आउँदैछ फुलपातीको दिन, अब यो निर्जला आउँदैछ फुलपातीको दिन। अब यो सबैमा छु, हजुरहरूले चाहिँ नि माया गरिदिनु पर्यो, मन पराइदिनु पर्यो र जय दर्शकवृन्द।